बाहिर जान लागेको बेलामा साइड लगाइहाल्यो नि यो पाङ्ग्रीले। आ चुप, आ आएको काले चुप। यसलाई नरोइकन बस भन्नु र आयल निगमलाई पेट्रोलियम पदार्थको भाउ नबढाऊ भन्नु उस्तै हो। ए चुप।
सरी दाइ, सरी सरी, तपाईँ एक्कासी झट्ट आउनुभयो, मैले ब्रेकै लाउन सकिनँ, हेर्नु न भने।
सरासर गइरहेको मान्छेलाई च्वाटो अगाडि आयो भन्छ बा, होइन झ्याप ब्रेक लाउनु पर्थ्यो के हिजोको झ्यापले ह्याङओभर थियो।
प्रमिस छैन दाइ।
धेरै नै चोटपटक लाग्यो भने हस्पिटल लानुपर्छ कि के हो?
अब मलाई हस्पिटल लिएर गयो भने यसको बाइक बेचेर पनि पैसा पुग्दैन।
किन दाइ?
मेरो त दम छ, सुगर छ, प्रेसर छ, थाइरोइड छ, कोलेस्ट्रोल छ।
अब त्यो त मान्छेको शरीरमा हुने चिजै हो नि दाइ।
जसको बुद्धि छैन उसको नाम बुद्धि प्रसाद भन्ने जस्तो न्यु खोज्ने कुरा पो गर्छ बा यो मान्छे।
न्यु खोज्ने कुरा गरे होइन दाइ, अब मान्छेको शरीरमा दम सुगर त भइहाल्छ नि, अब त्यसको मात्रा कति छ भने मात्रै त हो नि।
खुब तर्कको कुरा गर्यो भनेर उम्कनु खोज्या होला। बाइकले हानेको छ मलाई, यसको भरपाई नगरिकन त बेमानको बाउ इमान आए पनि छोड्नेवाला छैन।
हेर्दा त धेरै चोटपटक लागे जस्तो देखिँदैन, अलिअलि पैसा दिएर यहीँ कुरो मिलाउनु न।
हुन्छ हुन्छ, म उहाँले जति भन्नुहुन्छ त्यति दिन्छु ल।
पैसाको ढाक नदेखाउनुहोस् तपाईँ, पैसामा बिक्ने बेमान होइन यो।
होइन, पैसा पनि होइन, उपचार पनि होइन, होइन तपाईँले चाहनुभएको चाहिँ के?
तपाईँले मलाई बाइकले हानेर मेरो शरीरमा चोट पुर्याएको छ, त्यस्तै चोट म तपाईँको शरीरमा पुर्याउन चाहन्छु।
अरे होइन, कस्तो मान्छे तपाईँ? मेरो शरीरमा कस्तो खालको चोट पुर्याउनुहुन्छ तपाईँ?
मेरो यो हातको औँलाको 5वटा डाम तपाईँको गालामा बस्नु पर्यो। छ मन्जुर? ओठमुख सुक्यो त? छ मन्जुर?
ल ल ल ल हान्नुहोस्, ल ल।
हे राधा कृष्ण प्रभु, सबैको जोरी छ, जिन्दगी कति हरियाली, मै मरेको मात्रै किन यस्तो उजाड मरुभूमि जस्तो प्रभु? के गर्नु, एक हातले मात्रै ताली बज्दो रहेछ, दुई हात चाहिने रहेछ। म मरेको त एउटा मात्रै हात भयो, एउटा हात मिलाइदेऊ न प्रभु। त्यो हरि घोप्टी असट्टीले नमानेर मात्रै त हो नि, नत्र मेरो जिन्दगी पनि योभन्दा चकाचक हुन्थ्यो नि। हे राधाको देउता, मलाई पनि मिलाइदेऊ न ह्यान्डसम एउटा। के तिमीले केही गर्ने शक्ति देऊ, होइन भने म आफै केही गर्छु।
आज यो भुइँ चम्फेको म सातो खाइदिन्छु। कामरी भुइँ चम्फे, के भुइँ चम्फे, भुइँ चम्फे।
के भो आवाज ठुलो छ भन्दैमा टोलै थर्किने गरी कराउनु पर्छ तपाईँलाई?
यो मेरो 50 वर्ष पुरानो थैलीलाई के गरेको तैँले?
वासिङ मेसिनमा राखेर धोएको थैली त टुक्रा टुक्रा भएर मेसिन नै बिग्रियो।
तेरो हातमा सुपर ग्लु लगाएको थियो र मेसिनमा राखेर धोइ।
शिशुपालको बाउले दिएको अन्तिम चिनो थियो यो दैनी। मलाई नसोधी कुनै पनि सामान नचला भने होइन।
फेरि नसक्नु मैलो न मैलो थियो अनि धोइदिएको नि।
खुब धोइ दुजा दुजा पारेर यसभित्र पैसा नि थियो कि त्यो नि धोइ।
कति न 50,000 पैसा भयो जस्तो कुरा गर्नुहुन्छ, जम्मा 5 रुपियाँ त थियो।
5 रुपियाँ चाहिँ पैसो होइन, खोइ ले।
यस्तै महाभारत मचाउनुहुन्छ भन्ने थाहा भएर कोठामै पैसा राख्दैछु। हे मेरो अभागी खप्पर, 5 रुपियाँको त हिसाब किताब राख्ने मेरो सासू कुन दिन यो च्यातेको टालो पनि भित्तामा फ्रेम बनाएर राख्न बेर छैन।
मेरो सामान जहाँसुकै राखौँ, तँलाई के मतलब? योसँग नबोल्नु भने त यसका थुतुनो त छुरा जस्तै चल्दो रहेछ त। यसका थुतुनो
यस्तै हो मेरो बोली, के गर्नुहुन्छ?
अझ नि खोज्छेस्?
खोज्छु त, खालि हैकम चलाछ हैकम चलाछ, नोकर हो म तपाईँको?
यसलाई त मेरो कस्तो राम्री बुहारी भने।
मेरी सासू मेरी आमा भोक लागेको छ नि तपाईँलाई?
लागेको छ बुहारी, साह्रो लागेको छ। शिशुपाल भने त यो पो मरिछ डङ्किनी। के गर्न आएकी त यहाँ?
यी सासु बुहारी मेरो अगाडि मिल्या जस्तो गरेर मलाई उल्लु त बनाएनन्। के म उल्लु जस्तै छु त?
लास्ट वार्निङ दिन आएको म। कहाँ छ त्यो सुकुटे? आज अन्तिम फैसला हुन्छ।
तँलाई यो घरमा नमुन्टी भने होइन?
नुमुन्ती रे, म त मुन्तिसक्यो। भोलि पर्सि यो घर सम्हाल्ने, यो घरको रेखदेख गर्ने त मै हो।
आइज आइज, यो घरमा काम गर्ने मान्छेको कमी थियो, भोलिबाटै आइज।
यो घरको काम गर्ने भएर होइन, तिम्रो घरको बुहारी भएर बिग्रिन्छु भने।
यो घरको बुहारी भएर आउने
अहिले नै आशीर्वाद दिनलाई क्या हो। ल ल आयो।
अलि अलि माथि हेर त, यस मनिष बुहारी।
यत्रो ठुलो घनघोर अपमान मेरो। आजदेखि यो बुनुमैचाले गान्धारी प्रतिज्ञा लियो, एक न एक दिन यो घरको बुहारी बनेरै छोड्छु।
एक्सक्युज मी बहिनी, म सहयोग गरिदिउँ?
भयो भयो, पर्दैन।
अप्ठ्यारो मान्नु पर्दैन, अब सबैलाई सहयोग गर्दै हिँड्ने म हो। बेमान भन्छ मलाई, आफ्नै दाइ सम्झे हुन्छ। ल ए ल, अनि बहिनीको नाम चाहिँ के हो नि?
मेरो नेहा।
नेहा। ओहो, यतै हो?
धन्यवाद। हजुर।
ल जाऊ जाऊ ल।
को केटीसँग गइरह्यो बेमान? घर त आओस् न, 12 बज्छ यसको आज।
आहा, कस्तो राम्रो घर, जस्तो घर मान्छे पनि त्यस्तै।
यो हाम्रो घर होइन, हामी यहाँ फ्ल्याट लिएर बस्छौँ।
फ्ल्याट लिएर, फ्ल्याट लिएर बसे पनि घरै त हो नि।
बरु भित्र हिँड्नुहोस् न, म हजुरलाई उहाँसँग परिचय गराइदिन्छु।
उहाँ मतलब? ए थाहा भयो, थाहा भयो, थाहा भयो।
ए हजुर, ए हजुर, बाहिर आउनुहोस् न।
ए तपाईँ पो?
किन आएको त यहाँ? हँ, किन आएको? तँलाई त म अहिलेको बदला लिएरै छोड्छु।
तपाईँहरू त एकअर्कालाई चिन्नु हुँदो रहेछ त।
यसलाई मैले कसरी चिन्छु? यसलाई म जिन्दगीभर भुल्दिनँ यो मान्छेलाई।
यति धेरै सहयोगी मान्छे हुनुहुँदो रहेछ उहाँ। हजुरलाई पनि केही सहयोग गर्नुभयो उहाँले?
धेरै ठुलो सहयोग गर्नुभयो उहाँले, गालामा तोरीको फुल देख्ने थप्पड हानेर।
सरी सरी, गल्ती त तपाईँकै थियो नि, मैले त सजिलो तरिका मात्रै रोजेको।
अझैसम्म मेरो गाला रन्किरहेछ।
मैले त तपाईँहरूको कुरै बुझिनँ त।
अघि मैले बाइकले हान्नु भनेर मेरो गालामा थप्पड हान्ने मान्छे यही हो।
ए कहिलेकाहीँ सानोतिनो दुर्घटना हुन्छ, भवितव्य।
ल ल भित्र हिँड्नुहोस्, अब चिया खाएर मात्रै जानुहोस्।
लानु पर्दैन उहाँलाई भित्र।
के नचाहिँदो कुरा गर्नुभएको हजुरले? उहाँले त्यहाँदेखि सामान लिएर आइदिनु भएको छ, एक कप चिया पनि खुवाएर नपठाउँ?
ल ल भइगयो, तिम्रो जिद्दीको अगाडि मेरो केही लाग्दैन, म एकछिन बाहिर गएर आउँछु है त।
ल ल ढुक्कले जाने हो है। यसपालि भाइटिकामा बहिनीको हातबाट टिका लाउने हो मैले।
जाउँ न भित्र।
होइन, म बाहिर बस्छु। ल यो बहिनीको सामान, ल ल म बाहिर बसिरहेको छु है। ए चिया ल्यायो?
हजुर चिया लिनुहोस्।
ल thank you है। ए बहिनी, मेरो मनमा लागेको कुरा एउटा भन्छु है, अप्ठ्यारो नमान्नु है।
हुन्छ भन्नुहोस् न।
तिम्रो उमेरभन्दा उहाँको उमेर अलिक बढी भएन र? के भागी विवाह हो?
अहिले हामीले विवाह गरेका छैनौँ, अहिले हामी लिभिङ टुगेदरमा बसिरहेछौँ।
ए अहिले मौलाएको संस्कृति।
साथ दिने साथी राम्रै जस्तो लाग्यो, त्यही भएर। तपाईँ पनि मलाई मेरो आफ्नै दाइ जस्तो लाग्यो। हजुरसँग एउटा सहयोग माग्छु नि है।
भन न,
उहाँको श्रीमतीले बहुविवाहको केस हाल्छु भन्दैछ। त्यसो गर्नुभयो भने त हामी दुवैजना जेल पर्छौँ। उहाँले पनि डिभोर्सको कुरा गरिरहनु भएको छ।
श्रीमानले मात्र चाहेर कहाँ डिभोर्स हुन्छ र बहिनी? श्रीमतीले पनि त चाहनु पर्यो नि।
त्यही सहयोगको लागि त भनेको नि। हाम्रो त अनुहार पनि हेर्न चाहनुहुन्न, कुरा गर्न त परै जाओस्।
के गर्नु पर्यो त मैले?
मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदिनु पर्यो तपाईँले। आपसी समझदारीमै कुरा टुङ्गियोस् भन्ने चाहनुहुन्छ उहाँ पनि।
ए ल ठिक छ, जति सक्दो म प्रयास गर्छु नि है। त्यो तिम्रो उहाँको श्रीमतीको नम्बर छ त?
छ
ए ल ल देऊ त, देऊ।
9860
98 पखै 986 कता गयो यो? ए यता 9860 794 77 कति 7 0 का।
794 770 70।
ल गयो है।
बेमान आयो बेमान, छैन रहेछ इमान जमान।
दाइ सुन्नुहोस् त।
किन र
दाइ हजुर नेहालाई भेटेर आउनुभएको होइन?
नेहा? को नेहा?
म तपाईँको अघिदेखि पिछा गरिरहेको थिएँ। सामान बोक्ने बहानामा घरसम्म आउनुभयो अनि भित्र जानुभयो।
हेर भयो, तिम्रो सोच बिल्कुल गलत छ। मेरो कुनै त्यस्तो मनसाय थिएन।
मैले तपाईँलाई कुनै आरोप लगाउन खोजेको होइन दाइ।
अनि तपाईँले के भन्न खोजेको त?
हजुरलाई थाहा छ नेहा मेरो गर्लफ्रेन्ड हो।
Ex girlfriend?
न एक्स न वाइ। म गरिब छु अनि बेरोजगार पनि छु। त्यही भएर सायद उसले गलत बाटो रोजी। यो उसको अज्ञानता हो।
हे विचित्र संसार, मलाई के भन्छौ त? यो तिम्रो आफ्नो समस्या हो, आफै समाधान गर्न।
मैले उसलाई लाख सम्झाएँ तर उसले त्यही बाटो रोजी। मलाई थाहा छ उसको मन एक दिन बदलिनेछ र म त्यही आशमा छु।
ओ हेलो, घरमा सुत्ने ठाउँ पाउनु भएन क्या हो? पुरै बाटो छेक्ने गरी बाइकमा सुत्नु भएको छ त।
सान्चा पहलमान भन्छन् मलाई।
पहलमान भए म के गरौँ त? जानु न कुस्ती खेल्न। के खान बसिरह?
ओहो, छुरा जस्तै चल्दो रहेछ त जिब्रो त। अब के जिब्रोको उपचार छुराले नै गर्नु पर्यो त?
खै छोड्नुहोस्, जानु पर्यो म।
ए जाने। किन हतार? एक दुईवटा प्रश्न सोध्छु, त्यसको ठिक ठिक जवाफ देऊ अनि जाऊ।
म यहाँ जाहिर खाना इन्टरभ्यू दिन आएको हो र प्रश्न उत्तर गर्न।
मेरो प्रश्न ध्यान दिएर सुन। घर हेऱ्यो सिंहदरबार जत्रा, जागिर हेऱ्यो पिउन खतरा, को हो त्यो?
मेरो बुवा।
गुड गुड, सही उत्तर। अब अर्को प्रश्न है। मान्छे हो घरभित्र बस्दैन, जन्तु होइन बोराभित्र बस्छ, को हो त्यो?
ए ऊ के गरिरहेको?
त्यो त नै होस्। ल ल यसलाई लिएर हिँडिहाल।
कुरो बुझ्नु पर्छ, कुरो बुझ्नु पर्छ, जसले माया गर्छ उसको जोबन टर्छ। ए कुरो बुझ्नु पर्छ, कुरो बुझ्नु पर्छ। ल भए भरको नगरपालिकाको पोहोर जति यहीँ पो थुपारेर रहेछ। पक्कै त्यो भुइँ चम्फेको काम हो। भुइँ चम्फे, या भुइँ चम्फे, या भुइँ चम्फे,
के भयो फेरि, किन कराएको?
फोहोर ठाउँमा राख्न सक्दिनँ, यहाँ ढोकेको आइफाल्नुपर्छ।
कहाँ मैले राखेको हो त यहाँ?
तैँले नफाले भए कसरी थुप्र्यो त यहाँ?
मलाई के थाहा, त्यही फोहोरलाई सोध्नुहोस् न।
तेरो थुतुनोको उपचार हुनै पर्छ। अस्ति नै हुन्थ्यो, मेरो छोरो शिशुपाल आएर मात्रै बच्छ। छोरोलाई प्रेसर छ, तनावले सुगर नबढोस् भनेर मात्रै चुप लाएर नाटक गरेर बसेको थिएँ।
म पनि त आफ्नो श्रीमानको स्वास्थ्यको ख्याल राख्नुपर्ने भएकाले सहेर बसेको थिएँ नि।
के गर्नु र यसलाई? मेरो छोरोको रोगको कारणले मात्रै बचिस्, नत्र म भित्रको ज्वालामुखी फुटेर त खरानी हुन्थिस्। फुर्क यो फोहोर लगाएर कोही मिल्काइहाल।
मैले ल्याएर थुपारेको हो र मिल्काउन, आफै लगेर मिल्काउनु नि।
त सासूले काम अराउँछ,
यति काम गर्न त भइहाल्छ नि, उहाँ बसेर खाँदा खाँदा मोटाएर ज्यान कुन्नी के जाति भइसक्यो।
सासूलाई जे पाए त्यही भन्छ तँलाई त। यो के गरेको शिशुपाल तैँले?
यो फोहोर थुपारेर फोहोरभित्र बसेर सासु बुहारीको चर्तीकालाई हेरेको नि। आज मैले तपाईँहरू दुवैजनालाई जाँचेँ, मिटर रिटरले एक अङ्क पनि तलमाथि नपारे जस्तै गरेर जाँचेँ। मलाई देखेपछि गीत गाएर झ्याप्प अँगालो मार्नु त नाटक जस्तो मात्रै रहेछ होइन? शङ्का त मलाई पहिलादेखि नै लागेको थियो, यो सासु र बुहारी किन मिल्या होला भनेर। यो संसारमा यो सासु बुहारी भन्ने कुरो कुन चाहिँ पञ्चतत्त्वले बनेको हो जो मिल्नै चाहँदैन? प्रेसर नभए पनि प्रेसर छ भनेर ढाँटेको त केही पनि काम आएनछ बा। यी सासु बुहारीलाई सधैँभरि मिल्ने गराउनको लागि केही न केही अर्को उपाय नसोची त हुँदै भएन।
ए फिर्ती सवारी भयो महाराज धीराजको, ठुलै काम फत्ते गरेर आउनु भयो होला नि आज।
एउटा पस्मिना व्यापारीसँग भेटेर आएको।
पस्मिना? पस्मिना होइन होला,
के हो त?
मिना होला नि।
मिना? को मिना?
खै को मिना, जसको झोला समातेर पछि पछि लागेको थियो नि।
यो बेमान बिजुलीले तन्त्र मन्त्र विद्या पनि जानेको छ क्या? कसरी थाहा भयो यसलाई?
होइन के सोचिरह हो?
के होइन, के होइन।
त्यो केटीको झोला समातेर पछि पछि कुदेको मैले कसरी थाहा पाएँ भनेर सोचे होला नि।
हो, होइन होइन।
सधैँ अरूको पछि पछि लाग्ने यो बेमानले जिन्दगीमा के उन्नति प्रगति गर्ला र खै? ला मासु पकाएको डढ्यो होला।
बिजुली ल एक कप मिठो कफी पनि बनाऊ।
किन र पसिना व्यापारीले खुवाएन तिमीलाई कफी? ल एकछिन चलाउँदै गर, डरला, म टोइलेट गएर आउँछु।
आहा, अरू 10 गुणा खराब बानी भए पनि यो मासु बनाउने कलामा चाहिँ बिजुलीलाई कसैले सक्दैन।
कोर्ट म्यारेज गर्न भनेर आउनु भएको छ, अनि केटा मात्र आएर हुन्छ र? केटी खोइ त?
मै हो सर केटी, ए यहाँ छु। म आज एकदमै खुसी छु। Thank you है पहलमान सन्च अङ्कल।
ल ठिक छ ठिक छ, welcome welcome. ल गाँठ चाहिँ खोइ नि, गाँठ पैसा खोइ।
पहिला काम त सम्पन्न हुनु दिनु, तपाईँले भने भन्दा डबल दिन्छु क्या।
ए हो, ल ल ल ठिक छ। अनि भाइ तिमीलाई यहाँ एक शब्द बोल्न पनि मनाइ छ है। वकिल साहेबले यो बिहे राजी खुसीमा भएको हो भनेपछि हो मात्र भन्ने, अरू केही नबोल्ने, बुझ्यो?
होइन, तपाईँहरू के खुसुर खुसुर कुरा गरिराख्यो भने?
के होइन वकिल साहब, के होइन। अब यो अब बिहे गरिसकेपछि चाहिँ कहाँ बस्ने भनेर सोधिरहेको थियो होइन, अनि काम नभएसम्म म कहाँ बस्या हुन्छ भनेर भनेको है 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 है।
ए, मेरो पनि कोर्ट म्यारेज नै हो। बिहे गर्दा मेरो पनि यस्तै हालत थियो। काम नपाउन्जेल साथी कहाँ बसेँ, काम पाएपछि आफ्नै बन्दोबस्त गरेँ।
ए यो भाइको जस्तै केस भएको रहेछ नि त है तपाईँको पनि।
यो डर र धम्कीले गरेको बिहे कुनै पनि हालतमा मान्य हुने छैन। म तिमीलाई श्रीमतीको रूपमा कदापि स्वीकार्न सक्दिनँ।
आयो गाह्रो के मनमा नै बोलेको नि, बिहे गरेपछि यस्तो बोल्नलाई त कति टाइम मिल्छ मिल्छ, अहिले यहाँ ध्यान दिएन मुसुट्टी।
तपाईँहरू दुवैजनाको राजी खुसी छ नि?
छ छ, कन्फर्मै छ, यसमा कुनै दुई मतै छैन। ल खानिदिउँ ल।
तपाईँको राजी छ कि छैन?
वकिल साहबले सोध्दै हुनुहुन्छ यो बिहेमा तिम्रो राजी खुसी छ कि छैन भनेर। छ छ छ छ। अलि हाँसेर भन न, हेर त यस्तो बिहेमा पनि यस्तो दुलाहा चाहिँ सिरियस हुने हो, दुलै कति खुसी छ।
मेरो बिहामा पनि यस्तै भएको थियो। म चाहिँ एकदम दुखी थिएँ, तर मेरो श्रीमती चाहिँ एकदमै खुसी। ल अब यहाँ दुईजनाले नै सही छाप गरौँ।
कहाँ हानु?
यहाँ यहाँ यहाँ। ल
ल
ल
ए ल, अब एक आपसमा माला लगाइदिन्छु ल। ओ केटा हो, माला ल्याऊ त। हो ल ल नानी यो ल ल्याऊ न ल्याऊ लगाइदेऊ के। ल
ताली
लगाइदेऊ लगाइदेऊ। ए ल।
ताली।
तिमी यहाँ किन आएको मुठी बटारेर?
क्या बेमान, सधैँ आइरहेको मान्छेलाई किन आएको भनेर सोध्छु बा।
के रे? होइन, तिमी आफ्नो घरमा भन्दा मेरो घरमा धेरै हुन्छौ, यसको कारण जान्न सक्छु म?
को भन्छ करोडपतिमा प्रश्न सोध्या जस्तै सोध्नुभयो त हिकिक प्रसादजीले। खोइ तल चारवटा अप्सन त आएन नि।
पहिला मेरो सवालको जवाफ चाहियो। किन आउँछौ तिमी यो घरमा घरिघरि? यसको उत्तर चाहियो मलाई मुठी बटारेर।
सरकारको ढुकुटी र भन्नासाथ बिरामीलाई 30 लाख, सर्प पार्नलाई 70 करोड दिन मेरो दिमाग हो। तपाईँको उत्तर दिने त अलिकति टाइम त लागिहाल्छ नि।
यो 10 तारिकको बहाना नबनाउ त।
तिमी यो घरमा किन आउँछौ म भनौँ?
पर्दैन पर्दैन, आयो उत्तर, आइसक्यो उत्तर। म यो घरमा यस कारण आउँछु कि मेरो घरमा त्यो छैन जुन यो घरमा छ।
तिम्रो घरमा के छैन?
यो हरियाली, यो शान्त वातावरण जुन मेरो घरमा छैन, त्यही भएर म यहाँ आउँछु।
ओहो, यस्तो हरियाली मन पर्दो रहेछ होइन? ल हिँड त हरियाली भयो, हरियाली भयो, हिँड
के गर्नु भएको यो? छोड्नु, के गर्नु भएको यो?
धड्कन धड्कन धड्कन।
मैले नै बोलाएको हो उहाँलाई।
तिमीले बोलाएको रे? वस्तुलाई हरियो देखाएपछि त पछि पछि लागिहाल्छ नि। अरे आफ्नै मान्छे यस्तो छ, अरूलाई के दोष दिनु? आफ्नै सिक्का खोटो।
के भन्नुभयो रे?
ए के भएन के भएन के भएन।
मैले तपाईँलाई सबै कुरा फोनमा भने नि।
अँ, त्यसैको लागि त आएको म।
दिदी, दिदी यहाँ बाहिर आउनुहोस् त। दिदी, उहाँ चाहिँ बेमान दाई।
नमस्ते दाई।
नमस्ते। ओहो ल, दिदी बहिनी नै जुन जस्तै टपक्क बोलेको छ त, भगवान्ले बनाउनु पनि फुर्सदमै बनायो होला।
दिदीलाई धेरै नजिस्काउनु है, अहिले फेरि धड्कनको चड्कन खानु होला।
ल खाउँ त। ए का दिदी त माउ भइसकेको रहेछ त।
उहाँकै कुरा गर्नको लागि त तपाईँलाई बोलाएको नि।
के कुरा?
भिनाजुको अर्कै केटीसँग लभ अफेयर छ, उनीहरू दुईजना लिभिङमा बसेका छन्। दिदीलाई डिभोर्स दिन खोजिराख्नु भएको छ।
ओहो, के भएको आजकलको मान्छेलाई? सबैको यही समस्या। यो त आम नेपालीको समस्या जस्तै भइसक्यो।
लौ न बेमान दाई, मेरो दिदीको जिन्दगी बर्बाद हुनबाट बचाइदिनु पर्यो।
चिन्ता नल्याऊ तिमी, त्यो मान्छेको फोटो देखाउ त मलाई। यस्तो भुमरीमा फसाइदिन्छु, 3 पुस्ता याद गर्छ त्यसले।
ए, यो भिनाजुको फोटो अनि यो चाहिँ त्यो केटीको।
ए के खस्यो हजुर, के खस्यो?
ल के भयो?
के खोइ खोइ के गर्ने खस्यो यहाँ?
के भयो बेमान दाई?
ए म त फ्ल्यासब्याकमा पो गइरहेको रहेछु। ल धड्कन, तिम्रो दिदीको श्रीमान तिम्रो भिनाजुको लागि यो औषधि ल्याइदिएको हो।
औषधि रे?
अँ औषधि तिमी पनि एक पिस टेस्ट गर्यौ है। ए पापा, तिमी पनि एक पिस खाऊ न।
खानु पऱ्यो छैन मलाई।
आहा, कस्तो मिठो। कसले बनाएको? बिजुली भाउजूले?
बनाउँछ बिजुलीले मासु। बिजुलीले मासु बनाउन होइन, मासु खानु मात्रै आउँछ। म त ऊ जमानाको 5 स्टार होटलको सेफ हो नि। म सेफ, तिमी क्याट्रिना कैफ। ए ल ल ल, हिकी गर्नु पर्दैन। ल म जान्छु है औषधि दिन।
होइन होइन, चिया खाएर जानुहोस् न।
चिया उतै खान्छु म है, जान्छु ल, बाई बाई।
बाई।
पहिले कहीँ खाएको जस्तो लाग्दैन यो मासु।
त्यस्तो त्यस्तो लागिरहेछ।
तपाईँको श्रीमतीले पठाएको यो।
श्रीमती? अब को श्रीमती?
मलाई नेहाले सबै कुरा भनिसक्यो। नेहाले भनेको भन्दा धेरै फरक पाएँ मैले तपाईँको श्रीमतीमा। तपाईँको श्रीमतीले तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ।
भेटेर सबै कुरा बुझेँ। उहाँलाई डिभोर्स होइन, तपाईँको साथ चाहिएको रहेछ। छोरा पनि बाबा बाबा भन्दै थिए। तपाईँको वास्तविक परिवार त्यो पो हो त, होइन? किन बाटो बिराउनु भएको? अझै केही बिग्रेको छैन। परिवारलाई सम्हाल्नुहोस्, गृह प्रवेश गर्नुहोस्। यता घर होइन तपाईँको, यता घर बनाउन थाल्नुभयो भने घर होइन खण्डहर पाउनुहुनेछ तपाईँले।
बाबा।
तपाईँको परिवार तपाईँको बाटो कुरेर बसेको छ। अब चाहिँ बाटो नबिराउनु है। बहिनी भित्रै छ होइन? बहिनी।
ए दाइ पो,
तिमीलाई एउटा कुरा भन्न आएको म।
के कुरा भन्नुहोस् न।
म अघि यहाँबाट जाँदाखेरि बाहिर तिम्रो आकाशलाई भेटेको थियो मैले। मलाई तिमीहरूको बारेमा सबै कुरा भन्यो। धेरै माया गर्दो रहेछ तिमीलाई। अझै पनि तिम्रो बाटो कुरेर बसिरहेको छ। तिमी अर्कोसँग लिभिङ टुगेदरमा बस्दा पनि त्यत्तिकै चाहनु भनेको चाहन्चुने प्रेमी होइन, सच्चा प्रेमी हो। तिमी दुई दिनको खुसीको लागि आफ्नो बाटो बिरायो। त्यस्तो माया गर्ने मान्छे बिरलै पाउँछ। अझै केही बिग्रेको छैन। जस्तोसुकै गल्तीलाई पनि अन्जानमा भएको भुल सम्झेर माफी दिन्छ तिमीलाई। यति विश्वास चाहिँ छ मलाई। ल कसको फोन आएको छ फेरि यस्तो बेला? का बिजुलीको रहेछ। बहिनी एकछिन है।
मासु चोर, मलाई टोयलेटमा थुनेर कसलाई मासु खुवाउन लगेको? सकि नसकी झ्यालबाट आएँ।
हात्ती जस्तो च्यान भएपछि कहाँ झ्यालबाट निस्किन सक्छ त? बिजुली, म यहाँ मिटिङमा छु।
थाहा छ मलाई तिम्रो मिटिङ। कुन चाहिँ केटीलाई मासु खुवाउन लगेको या मासु चोर?
के मासु चोर मासु चोर भनिरहेको? चम्बु सासूले त्यस्तो छोरी भिराएपछि कहिलेकाहीँ चोर्नु पर्दो रहेछ मासु।
खुरुक्कन घर आऊ, तिम्रो छोरीले यहाँ ताण्डव नृत्य देखाउन थालिसक्यो।
ताण्डव नृत्य रे? त्यसलाई नाच्न त आउँदैन, के ताण्डव नृत्य?
घर आएर हेर न, अनि थाहा पाउँछौ।
ल ल म आएँ। ल बहिनी म गएँ है। एकचोटि राम्रोसँग विचार गर है। के भयो के भयो? ए बेमान बिजुली, किन बोलाएको मलाई?
ओ तिम्रो छोरीले ज्वाइँ खोजेर ल्याएको।
यो महाछ सन्च पलमान पनि आएछ त। बुर्मुजा के गरे यो?
तिमीले धुमधामसँग बिहे नै गर्नु परेन बा, तिम्रो पैसा बच्यो, हामीले त कोर्ट म्यारेज रच्यो।
का बेमान?
टेलिभिजन भित्र हेर्नुस् देशको चित्र, तल साना बैमान माथि ठुला बैमान, हाम्रो कुरा मान कि नमान छैन जमानी मान। कतै कुर्सी ताना तान, कतै भाटा हानाहान, खल्ती भर्ने छ पहिचान, बैमान भित्रको इमान जम्मा।